नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोदभासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं, श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभुको स्वरूप रूप गुणवैभवलाई विस्तार गर्नका निमित्त श्री पराशर महर्षिद्वारा विरचित श्री विष्णु पुराण, यसको रसास्वादन गर्दै आज हामी तृतीय दिवसमा प्रवेश गरिरहेका छौँ। तत्व, हित र पुरुषार्थ यसको सम्यक निरूपण श्री विष्णु पुराणमा भएको छ। हामीले हिजो र अस्तिका भागमा श्रवण गरिसकेका छौँ, जसको प्रशंसा साक्षात् श्री यामुनाचार्य स्वामीजीले गर्नुभयो। श्री शङ्कराचार्य स्वामीजी, श्री रामानुजाचार्य स्वामीजी आदि गरेका ब्रह्मसूत्रका भाष्यकर्ताहरूले अत्युच्च आदरका साथमा श्री विष्णु पुराणका पंक्तिहरूलाई प्रमाणका रूपले उद्धृत गर्नुभएको छ। यसबाट नै विष्णु पुराणको महत्ता सहजै जान्न सकिन्छ। हामी हिजो श्रवण गर्दै थियौँ, मानव देहमा आइपुग्नका निमित्त जीवात्मालाई अत्यन्तै कठिनता देखिन्छ। पञ्चाग्नि विद्याद्वारा आउँदा पनि ऊ समयमा, त्यसमा पनि पुरुषका आहारका रूपले बन्ने अन्नमा र त्यस समयमा ती स्त्री पनि ऋतुकालमा प्रवेश गरेकी छन् भने अनि उस समयमा मात्रै उसले शरीर प्राप्त गर्दछ माताका कोखमा प्रवेश गरेर। नरकबाट आउने जीवात्माले त 84 लाख योनि पार गर्नुपर्छ।
सहजै मानव देह प्राप्त गर्नै सक्दैन उसले जबसम्म भगवानको दृष्टि पर्दैन। त्यसकारणले यो देह केवल भगवत प्राप्तिका निमित्त मिलेको हो। यहाँ अनेक प्रकारको सम्पत्ति आर्जन गर्ने, सन्तति उत्पादन गर्ने, भोग भोग्ने, यहाँबाट मरिसकेपछि पनि स्वर्गादि सुख भोग्ने अनि फेरि यहीँ जन्मन आउने, यसका निमित्त यो शरीर प्राप्त भएको होइन। यो सुन्दर मानव देह भगवत प्राप्तिका निमित्त, मोक्ष साधनका निमित्त मिलेको हो भन्ने कुरा हामीले हिजो श्रवण गऱ्यौँ। मङ्गलाचरणको सङ्केत ओमकारले गरेको छ भनेर त्यसको महत्त्वलाई पनि हामीले सुन्यौँ। ज्ञान र अनुष्ठानले सम्पन्न भएका आचार्यका सन्निधिमै गएर जिज्ञासा गर्नुपर्छ, यो शिष्यको परम कर्तव्य हो। र शिष्यले जाँदा साष्टाङ्ग प्रणिपात गर्ने, पहिले सेवा गर्ने अनि आचार्यको अनुकूल समयलाई हेरेर प्रश्न गर्नुपर्छ, त्यो पनि लोकहितका निमित्त। त्यही काम गर्नुभयो मैत्रेय ऋषिले पराशर महर्षिका सन्निधिमा। पराशरजी ज्ञान र अनुष्ठानले सम्पन्न हुनुहुन्थ्यो, भगवत भक्ति परायण हुनुहुन्थ्यो। नित्यानुष्ठान सम्पन्न गरेर रहनुभएका समयमा जिज्ञासा गर्नुभयो, तमाम जिज्ञासा गर्नुभएको छ। उहाँले पहिले त आफ्ना आचार्यको प्रशंसा गर्नुभयो, म आज जहाँ छु, जे छु, जस्तो छु, यो सबै हजुरका कृपाले। भगवान श्री भाष्यकारले पनि यामुनाचार्य स्वामीजीको वन्दना गर्दा यसै गरी गर्नुभएको छ। यत्पदाम्भोरुह ध्यान विध्वस्तासे सकल्मषः वस्तुतामुपयातोहं यामुनेयं नमामितम्। हजुरका चरणकमलको ध्यानले नै मेरा सारा कल्मषहरू नाश भएका हुन् हे आचार्यवर। त्यसै कारणले गर्दा आज म एक वस्तु बन्न पाएको छु, सत्तावान बनेको छु। नभए संसारमा मेरो कोही अस्तित्व छँदै नै थिएन। आज यो अस्तित्व प्रदान हजुरका चरणकमलको ध्यानद्वारा मेरा सारा विकारहरू नष्ट भइसकेपछि बल्ल प्राप्त भएको हो। त्यसो भएको हुनाले हजुरका सम्बन्धले नै आज म एक वस्तु बने, एक चिज बने भनेर जसरी अनुसन्धान गर्नुभएको छ, यो पराशर महर्षिका सन्निधिमा मैत्रेयले गर्नुभएको अनुसन्धानकै एक प्रकारको भाव त्यहाँ देखिन्छ। भन्नुभयो, मसँग विरोध गर्ने शत्रुहरूले पनि यो मैत्रेयले केही जानेको छैन भन्न सक्दैनन्, त्यो सबै हजुरका कृपाले हो। जगत अनि जगदीश्वर अनि सृष्टि यी तमाम विषयमा जिज्ञासा गर्नुभयो हिजो। त्यसै गरी देवताहरूको स्थिति, भूगोलको स्थिति, खगोलको स्थिति, यी तमाम विषयहरू सोध्नुभयो र अन्तिममा भन्नुभयो, हजुरका वाणीमा निष्ठा जसरी बनोस् त्यस्तो कृपा पनि हजुरले नै गरिदिनु पर्दछ, जसद्वारा मैले आनन्दका साथमा यी कथारसलाई पान गर्न सकौँ, जीवनलाई उज्जीवन गर्न सकौँ। एनाहम एतज्जानीयाम त्वत्प्रसादान महामुने, यसरी जिज्ञासा गर्नुभएको थियो। पराशर महर्षि आज अत्यन्तै प्रसन्न मुद्रामा मैत्रेय ऋषिलाई सम्बोधन गर्दै भन्नुहुन्छ, मैत्रेय सुन्नुहोस्, साधु मैत्रेय धर्मज्ञ स्मारितोस्मि पुरातनम पितुः पिता मे भगवान वसिष्ठो यदुवाचः। मेरा पिताका पनि पिता हुनुभएका हजुरबुवा वसिष्ठ ऋषिले जुन आज्ञा गर्नुभएको थियो, जुन रहस्य बताउनु भएको थियो, मैले लगभग बिर्सिसकेको रहेछु। तपाईँ धर्म जान्नेवाला हुनुहुन्छ मैत्रेय। त्यसकारणले आज जति जिज्ञासा गर्नुभयो नि, यो जिज्ञासाले मैले मेरा हजुरबाबाट प्राप्त गरेको त्यो उपदेशलाई फेरि स्मरण गर्न पाएँ। ठुलो अनुग्रह गर्नुभयो तपाईँले। ओहो, वस्तुतः धर्म जान्ने व्यक्तिको लक्षण नै यस्तै हुन्छ। आफ्ना लागि मात्र नभएर लोकको मङ्गलका लागि जिज्ञासा गर्दछन् व्यक्तिले। तपाईँको जिज्ञासा त्यस्तै छ। सुन्नुहोस्, यस सम्बन्धमा म एउटा प्राचीन आख्यान सुनाउँछु। मेरा पिता शक्ति एक समयमा विश्वामित्रका आज्ञाले धेरै धेरै राक्षसहरू आए। आएर मेरा पिताजीलाई राक्षसहरूले जबरजस्त खाइदिए, मारिदिए। हामी सबै हेरिरहेका थियौँ। हेर्दा हेर्दै पिताजीको त्यो दुर्दशा भयो। विश्वामित्रका आज्ञाले राक्षसहरू उद्दण्ड बनेका छन्। मलाई पनि धेरै रिस उठेको छ। अब के गर्ने होला? यी राक्षसहरूसँग लड्नका निमित्त पहिले त आफूमा शक्ति हुन पर्यो। त्यो शक्ति दिने भनेको भगवानले हो। भगवान यज्ञद्वारा पूजित हुनुहुन्छ। त्यसकारणले शक्तिका निमित्त मैले यज्ञ गर्न प्रारम्भ गरेँ। ततोहं रक्षसां सत्रं विनाशाय समारभम। उद्देश्य एउटा मात्र थियो यो यज्ञको कि यस यज्ञबाट मैले शक्ति आर्जन गरेर अनि यस यज्ञका प्रभावद्वारा ती राक्षसहरूलाई समाप्त पार्न सकौँ, समूल अन्त्य गर्न सकौँ। त्यस्तो विचार गरेर मैले यज्ञको प्रारम्भ गरेँ। यज्ञ हुँदै गयो। यज्ञका प्रभावले तमाम राक्षसहरू सबै जलेर भस्म हुँदै गइरहेका छन्। एक एक गर्दै गर्दै सयौं सयौं राक्षसहरू मर्न लागे। त्यस्तो हुँदै गयो। अब राक्षसहरू समाप्त हुँदै गरेको देखेर अनि मेरो क्रोधलाई पनि देखेर मेरा पितामह आउनुभयो। आएर भन्नुभयो, बाबु तिमीले यो नगर्ने काम गर्दैछौ। हामी त भगवानका समाराधक हौँ नि, हामीले त भगवानलाई प्रसन्न गराउनुपर्छ। यी निर्दोष राक्षसहरूलाई किन मारिरहेका छौ तिमीले? अलम अत्यन्त कोपेन तात मन्युम इमं जहि। यो रिस छोड तिमीले। अत्यधिक रिस भयो भने व्यक्तिले आफूलाई नै सक्दछ। त्यसले रिस एक अग्नि स्वरूप हो। जस्तो कि कसैका प्रति व्यक्ति रिसाउँछ अत्यधिक भने उसमा त्यो अग्नि जलेको छ भनेर जान्नुपर्दछ। जहाँ आगो छ हो त्यही आगाले उही व्यक्ति जल्ने हो। जहाँ अग्नि छैन ऊ त जल्दैन। त्यसकारणले अरूलाई जलाउने होइन, रिसले पहिले आफूलाई सक्दछ। हेर त बाबु, यी राक्षसहरूले कुनै प्रकारको अपराध गरेका होइनन्। तिम्रो पिताको प्रारब्ध नै यस्तै थियो। यसै गरी उनको मृत्यु लेखिएको थियो, उनलाई मारिदिए। अब यी निर्दोष राक्षसहरूमाथि किन क्रोध गर्दैछौ तिमीले, जसले ज्ञान आर्जन गरेकै छैनन्? ज्ञान शून्य व्यक्तिका लागि मात्रै क्रोध सुहाउँछ। अत्यधिक ज्ञानीलाई क्रोध शोभा दिँदैन। व्यक्ति ज्ञानी छ, तपस्वी छ अनि अति रिसाउँछ भने त्यो उसलाई सुहाउँदैन। हेर्नेले भन्दछन्, हो हेर हेर कस्तो असुहाउँदो भयो यो, यो त यहाँलाई शोभा दिँदैन। आज त्यस्तै भइरहेको छ। आज किन पाप गरिरहेका छौ तिमीले? यिनीहरूलाई किन मारिरहेका छौ? सबैले आफ्नो प्रारब्ध भोग गर्ने त हो नि बाबु। पिताको प्रारब्ध त्यस्तै थियो। आजसम्म जसलाई तिमीले मार्यौ यज्ञका बहाना, ती सबैको पनि यति नै थियो समय यहाँ बाँच्नु, ती पनि समाप्त भए। तर अब तिमी शान्त हौ। यो क्रोधले तिमीलाई नै सक्दछ। क्रोध यस्तो अग्नि हो बाबु। जीवात्माले जन्म जन्मान्तरमा धेरै धेरै तपस्या गरेको हुन्छ, धेरै सुकृतहरू पुण्यहरू आर्जन गरेको हुन्छ। त्यो सञ्चित सुकृतलाई एकपटकको रिसले सबै आगो लगाए बराबर हुन्छ। जस्तो कि आफ्ना भकारीमा धेरै अन्न सङ्ग्रह गरेर राखेको छ अनि एकाएक रिसाएर सलाई कोरेर त्यहाँ आगो लगाइदिने हो भने के हुन्छ? त्यो सबै नष्ट भएर जान्छ। यसै गरी हामीले आर्जन गरेका जति पनि शुभ कर्महरू छन् नि, ती सारा शुभ कर्महरू व्यक्ति रिसाउँदा जलेर समाप्त भएका हुन्छन्। त्यसो हुनाले हेर्नु, अस्थानमा बिना कारण व्यक्ति धेरै रिसाउनु हुन्न, रिसले उसलाई नै सक्ने हो। सञ्चितस्यापि महता वत्स क्लेशेन मानवैः यशसस्तपसश्चैव क्रोधो नाशकरः परः। आफूले कमाएका सञ्चित कर्महरू मात्र होइन, व्यक्ति तपस्या गर्दैछ अनि बीचबीचमा ऊ रिसाउँदैछ भने त्यो तपस्या त्यहीँ नै समाप्त भएर जान्छ। क्रोध गर्ने व्यक्तिको यो लोक पनि छैन र परलोक पनि छैन। यहाँ किन छैन भन्दा यहाँको सुख भनेको क्रोधले समाप्त पारिदियो। उसका नजिकै न कोही मित्रजन आउँछन्, प्रेमीजन पनि आउँदैनन्, अनि उसलाई सुख भन्ने केही थाहै नभइकन उसले यहाँ बिताउनु पर्ने हुन्छ। अभावमा, पीडामा, रागमा, असन्तुष्टिमा उसको जीवन बितेर गएको हुन्छ। अब पूर्वजन्मका कर्मका प्रभावले परलोक प्राप्त हुन्थ्यो भने पूर्वजन्मका कर्महरू पनि क्रोधले जलाएर समाप्त पारिदियो उसले। यस जन्ममा शुभ कर्म गर्नै सक्दैन क्रोधी व्यक्तिले। त्यसकारणले शुभ कर्म नभइकन स्वर्गादि सुख पनि प्राप्त गर्न सक्दैन। स्वर्गादि सुख त साध्न सक्दैन भने क्रोधी व्यक्तिले परमात्मालाई कसरी प्राप्त गर्न सक्दछ र? त्यसकारणले यो रिस अत्यन्तै ठुलो शत्रु हो, यसलाई छोडिदिनुपर्छ। वर्जयन्ती सदा क्रोधम तात मा तद्वसो भव। बडे बडे ज्ञानीहरू, ऋषिहरू यी सबै प्रकारका पुरुषार्थलाई नाश गरिदिने क्रोधलाई त्यागेर सदा शान्त हृदयले बसिरहेका हुन्छन्। त्यसो हुनाले तिमीले पनि सुहाउँदैन बाबु, अब क्रोध त्यागिदेऊ, छोडिदेऊ। यी जति जति मरेका छन् नि निशाचरहरू, यी प्रारब्ध अनुसार नै मरेका हुन् भनेर मान। अब तिमीले यज्ञ यहीँ नै बन्द गरिदिनु पर्दछ। सत्रम ते विरमतु, किनभने क्षमा नै सबैभन्दा ठुलो गहना हो व्यक्तिको। कोही अपराधी आयो, धेरै अपराध गरेको छ, आएर क्षमा याचना गर्दछ भने उसलाई कति सङ्कोच नगरिकन क्षमादान गरिदिनुपर्छ। कमसेकम आयो त ऊ, अब ऊ सुध्रन्छ, लोकको मङ्गलका निमित्त उसले कार्य गर्दछ। त्यसकारणले क्षमादान गर्नुपर्छ ज्ञानीहरूले। बाबु, अब यी सबै निशाचरहरूलाई क्षमा गरिदेऊ तिमीले। यही हो साधुको लक्षण भनेको। सबै प्रकारका द्वन्द्वहरूलाई, कष्टहरूलाई, पीडाहरूलाई सहन गर्न सक्ने अनि अत्यन्तै विपरीत स्थितिमा पनि मुस्कुराउन सक्ने, आनन्दानुभूति गर्न सक्ने र अपराधीहरूलाई क्षमादान गर्न सक्ने, यस्तालाई नै साधु भनेर शास्त्रले बताएका छन्। क्षमा सारा हि साधवः, क्षमा नै सार हो साधुका निमित्त। यस प्रकारले वशिष्ठ ऋषिले आएर पराशर महर्षिलाई धेरै सम्झाउनुभयो। आफ्ना पिताको मृत्यु ती राक्षसहरूका क्रोधका कारण, उनीहरूका आक्रमणका कारण भएकै कारण रिसाउनु भएको थियो पराशर। तर पितामहले सम्झाइसकेपछि अब अलि शान्त हुनुभयो। आज मैत्रेयलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे मैत्रेय, पितामहका आज्ञाले मैले यज्ञ अब विश्राम गर्ने यस्तो इच्छा गरेँ। तत्कालै मैले यज्ञको उपसंहार गरेँ, किनभने आफूभन्दा ठुलाले भनेको मान्नुपर्छ, यो शिष्टाचार हो। आफ्ना पिताले, पितामहले सन्ततिको भलाइकै निमित्त केही भन्दै गरेका हुन्छन्, यो कुरा मान्नुपर्छ। यसरी जब म यज्ञबाट विरत भएँ, बिस्तारै बिस्तारै आफूलाई सम्हाल्दै गएको थिएँ। राक्षसहरूप्रति दयाभाव जाग्दै गरेको थियो, मैले क्षमा दिँदै गरेको थिएँ। त्यसै समयमा राक्षसहरूका कुलवृद्ध पुलस्त्य ऋषि आउनुभयो त्यहाँ। पुलस्त्य ऋषि आउने बित्तिकै मेरा पितामह वशिष्ठ उठ्नुहुन्छ, उठेर स्वागत गर्नुभयो, आसनमा राख्नुभयो। म देखिरहेको छु। चरण प्रक्षालन गर्नुभयो, अर्घ्य पाद्य आचमन धूपदीप नैवेद्य आदि सारा उपचारहरूद्वारा सेवा सम्पन्न गर्नुभयो पुलस्त्य ऋषिको मेरा पितामहले। षोडशोपचार सेवा प्रसन्न हुनुभएको छ पुलस्त्य ऋषि। उहाँले म प्रति यसो हेरेर भन्नुभयो, मेरा पितामहलाई पनि यसो हेर्नुभयो र भन्नुभयो, हे ऋषि वशिष्ठ, तपाईँका यी नाति तपाईँका वाणीलाई यिनले अङ्गीकार गरे। आज विनाशको बाटो छोडेर यिनी आत्मकल्याणका मार्गमा अगाडि बढेका छन्, त्यसैले म यहाँ आएको हुँ। वैरे महति यद्वाक्याद् गुरोरद्याश्रिता क्षमा त्वया तस्मात् समस्तानि भवान् शास्त्राणि वेत्स्यति। पराशर महर्षि बताउँदै हुनुहुन्छ, हे मैत्रेय, मलाई हेरेर भन्नुभयो पुलस्त्य ऋषिले, बाबु तिमीले पितामहका आज्ञाले सारा वैरभाव छोडिदियौ, क्षमा गरिदियौ, म प्रसन्न भएँ। त्यसकारणले म आज तिमीलाई एक वरदान दिँदैछु, सुन। भवान शास्त्राणि वेत्स्यति, समग्र शास्त्रका वेत्ता हुनेछौ तिमी। तिम्रा निमित्त सम्पूर्ण शास्त्रहरू उपस्थित भइदिनेछन्। यस प्रकारको महान वरदान दिनुभयो मलाई। भन्नुभयो, मेरा सन्ततिको उच्छेद गर्दै थियो, विनाश गर्दै थियो राक्षस कुलको, यति क्रुद्ध भएका थियो। तर त्यो क्रोधलाई रोक्न सामान्य व्यक्तिको वशको विषय होइन। तर आफ्ना मान्यजनले भन्नुभयो भनेर तिमीले त्यस्तो वशमा आउन नसक्ने क्रोधलाई पनि अधीन गर्यौ। त्यसकारणले म अर्को पनि तिमीलाई वर प्रदान गर्दछु, सुन। पुराण संहिताकर्ता भवान वत्स भविष्यति, तिमी पुराण संहिताका कर्ता बन्नेछौ। कर्ता माने वक्ता बन्नेछौ। पराशर महर्षिले विष्णु पुराणको उपदेश गर्नुभएको।
यो उपदेश श्रुति परम्पराद्वारा नै आउँदै आउँदै धेरै अगाडि आइसकेपछि अनि यसलाई लिपिबद्ध गरिएको। जब व्यक्तिको बुद्धि कम हुँदै जान्छ, उसले सुनेर मात्र याद गर्न सक्दैन, उसका लागि ग्रन्थ चाहिन्छ। त्यसकारणले हामी जस्ता कलियुगीहरू, अल्प बुद्धि भएका हामीहरूमाथि कृपा गर्नका निमित्त यो उपदेश परम्परामा आएको श्री विष्णु पुराणलाई धेरै पछाडि लिपिबद्ध गरिएको। त्यति प्राचीन ग्रन्थ केवल सुन्दै सुनाउँदै सुन्दै सुनाउँदै नै यो चलि नै रहेको थियो। त्यसकारणले तिमी त्यस्ता वक्ता बन्नेछौ, तिमीले देवताहरूको स्वरूपलाई जान्नेछौ, जगतको स्वरूपलाई जान्नेछौ, ईश्वरलाई जान्नेछौ, अनि तिमीले कर्म सिद्धान्तलाई पनि राम्रोसँग जान्नेछौ बाबु। प्रवृत्ते च निवृत्ते च कर्मण्यस्तमलामतिः मत्प्रसादात् असन्दिग्धा तव वत्स भविष्यति। बाबु, दुई प्रकारका कर्महरू हुन्छन्, एउटा प्रवृत्ति कर्म, अर्को निवृत्ति कर्म। प्रवृत्ति कर्म भनेको त्रिवर्ग प्राप्तिका निमित्त गरिने कर्म, काम्य कर्म जसलाई भनिन्छ। चार वर्ग हुन्छन्, धर्म, अर्थ, काम र मोक्ष, जसलाई पुरुषार्थ चतुष्टय भनेर बताइन्छ। त्यसमध्ये मोक्षलाई छोडेर तीनलाई त्रिवर्ग भनिन्छ, धर्म, अर्थ अनि काम। धर्म भनेको पुण्य, अर्थ भनेको सम्पत्ति, काम भनेको विषय सुख, इन्द्रिय सुख, जसलाई भोग भनेर बताइन्छ। त्यो भोग ऐहिक पनि हुन्छ र पारलौकिक पनि हुन्छ। ऐहिक भनेको यस जगतभित्रै भोग भोग्दछ उसले। त्यसै गरी पुण्यका बलमा प्राप्त हुने लोकमा गएर वहाँ गएर अप्सरा रमण, त्यसै अमृतपान आदि गरेका भोगहरू उहाँका भोग हुन्, जसलाई पारलौकिक भोग भनेर बताइएको छ। त्यो हुन्छ काम। धर्म, अर्थ र काम, यी तीनलाई त्रिवर्ग पुरुषार्थ भनिन्छ। यो पनि कस्तो हो र कस्ता कर्मद्वारा प्राप्त हुन्छ, त्यस्ता काम्य कर्महरू, जुन काम्य कर्मका बलमा यी पुरुषार्थहरू मिल्दछन्, त्यो पनि तिमीले जान्नेछौ। निवृत्ति कर्मलाई पनि तिमीले जान्नेछौ, जसलाई निवृत्ति मार्ग भनिन्छ, जहाँ निष्काम कर्म गरिन्छ, केवल भगवानका सेवाका निमित्त भगवान स्वयं मद्वारा यो कैङ्कर्य गराउँदै हुनुहुन्छ। भगवान श्री भाष्यकार गीता भाष्यमा बताउनुहुन्छ, आत्मना एव कर्त्रा स्वकीयैः एव उपकरणैः। भगवान यस्तो कैङ्कर्य गराउनुहुन्छ कि यो जीवात्मा रूप कर्ताद्वारा आफ्नै उपकरणहरूद्वारा उसलाई आफ्नै सेवा, भगवत सेवा नै गराउनुहुन्छ। त्यसकारणले त्यस प्रकारको कर्मलाई निष्काम कर्म भनिन्छ। त्यसको स्वरूपलाई पनि तिमीले जान्नेछौ। त्यसैगरी जुन प्रकारको सन्देह छ तिमीलाई काम्य कर्म र त्यसका फलका विषयमा, निष्काम कर्म र उसका फलका विषयमा, यस प्रकारको सन्देह आजका दिनबाट टाढा भएर जानेछ। तिमीलाई कुनै प्रकारको अब निश्चय गर्नका लागि अप्ठ्यारो रहने छैन। तिमीले निर्णय गर्नेछौ बाबु, यस्ता ज्ञानी बन्नेछौ। यस प्रकारले वरदान प्रदान गर्नुभयो पुलस्त्य ऋषिले। मैत्रेय ऋषिलाई बताउँदै हुनुहुन्छ पराशर महर्षि, सुन्नुहोस्, मेरा पितामह पनि सुनिरहनु भएको थियो। पुलस्त्य ऋषिको यो वरदानलाई सुनिसकेपछि मेरा पितामहले पनि अनुमोदन गरिदिनुभयो। भन्नुभयो, बाबु पुलस्त्येन यदुक्तम ते सर्वमेतद् भविष्यति। ऋषि पुलस्त्यले जे जे आज्ञा गर्नुभएको छ तिमीलाई त्यो सबै नै प्राप्त हुनेछ। अब तिमी त्यस्तै ज्ञानी हुनेछौ, पुराणका वक्ता हुनेछौ, कर्म सिद्धान्तलाई जान्नेवाला हुनेछौ, फललाई पनि जान्नेवाला हुनेछौ। यस प्रकारले आज्ञा दिनुभएको छ। त्यसकारणले केवल पुलस्त्यको कृपा मात्र होइन, म माथि मेरा पितामह वशिष्ठको कृपा पनि परेको छ। त्यसकारणले उहाँहरूबाट जे मलाई मिलेको छ उहाँहरूका कृपाले, त्यो वरदानले त्यही नै म तपाईँलाई सुनाउनेछु। यदुक्तम तत्स्मृतिं याति त्वत्प्रश्नात् अखिलं मम। तपाईँले गरेका प्रश्नका कारण मैले ती समग्र विषयहरूलाई आज सम्झिरहेको छु। कोही एक व्यक्ति जिज्ञासु हुनुपर्छ। हेर्नु, जस्तो कि एउटा धेरै दुध दिने गाई, उसका फाँचाभरि दुधै दुध छ, तर त्यसलाई पगार्ने बाछो भएन भने त्यो दुध त्यति सहजै तान्न सकिन्न, दुहुन सकिन्न। बाछाले गएर त्यसलाई चुसेर पगार दियो भने अनि त्यसलाई सहजैसँग हामीले कोही पात्रमा दुहुन सक्दछौँ। यसै गरिकन कोही जिज्ञासु व्यक्ति आइदिने हो भने ज्ञानीजनहरूलाई पनि त्यो ज्ञानको स्फुरण हुन्छ, धेरै पहिलेका कुराहरू सम्झनुहुन्छ र त्यो ज्ञानको वर्षा गर्नुहुन्छ। आज त्यस्तै भएको छ तपाईँका जिज्ञासाले गर्दा। तपाईँका प्रश्नले मैले सबै नै अहिले सम्झिरहेको छु, त्यही ज्ञान म प्रदान गरिरहेको छु। हे मैत्रेय, तपाईँ सोध्नेवाला हुनुहुन्छ, परिपृच्छते, सोध्ने ढङ्ग पनि तपाईँसँग छ। हिजो पनि बताइयो कि जिज्ञासा परक प्रश्नहरू गर्नु पर्यो। भित्र कलुष भाव भरिएको छ अनि खुब साधु बिरालो जस्तो भएर, जिज्ञासु जस्तो भएर गएर ठिक्क पार्यो भने त्यहाँ भएको उपदेशले उसलाई काम गर्दैन। त्यस कारणले आफू खाली छु, अज्ञानी छु, मैले केही जान्नुपर्छ भनेर ज्ञानीहरूका साथमा नैत्यानुसन्धानपूर्वक जिज्ञासा गर्नुपर्दछ। त्यो तपाईँमा मैले देखेको छु, शिष्यमा हुनुपर्ने लक्षण सबै नै मैले त्यसो भएको हुनाले तपाईँलाई म बताउँछु। सोहम बदामी अशेषम, जस्तो प्राप्त गरेको छु गुरु परम्पराद्वारा मैले त्यो अलिकति पनि बाँकी नराखिकन तपाईँलाई दिन्छु। ब्रूयुः स्निग्धस्य शिष्यस्य गुरवो गुह्यमप्युत, यदि शिष्य अत्यन्तै प्यारो बन्यो गुरुको भने अत्यन्तै गोपनीय अर्थको पनि उपदेश गर्नुहुन्छ गुरुले शिष्यलाई। आज मैत्रेयलाई यही भन्दै हुनुहुन्छ पराशर महर्षिले। त्यसकारणले तपाईँलाई आज म सबै नै उपदेश गर्नेछु जति मैले मेरा गुरुका श्रीमुखबाट प्राप्त गरेको छु। यो पुराण सम्बन्धी जो जिज्ञासा तपाईँले गर्नुभएको छ त्यो सुन्नुहोस्, त्यो म बताउँछु। यहाँ के कुरा बुझ्नुपर्छ भने श्रीमद् भागवतका दुई परम्पराहरू छन्। एक परम्परालाई नारायणी परम्परा भनिन्छ, अर्को परम्परालाई शेष परम्परा भनिन्छ। नारायणी परम्परामा भगवान श्रीमन नारायण प्रभुले ब्रह्मालाई चतुश्लोकी भागवत प्रदान गर्नुभयो, ब्रह्माले नारदलाई, नारदले व्यासलाई, व्यासले यसलाई विस्तार गरिदिनु भयो, 18,000 श्लोकले युक्त भएको बनाउनु भयो र त्यो आफ्ना पुत्र श्री सुखदेवलाई सुनाउनु भयो। सुखदेव स्वामीजीले राजर्षि परीक्षितजीलाई अन्तिममा सुनाउँदै हुनुहुन्थ्यो। त्यस समयमा सुतजी महाराज त्यहीँ हुनुहुन्थ्यो। सुतजीले पनि सुखदेव स्वामीजीका श्रीमुखबाट सुन्नुभयो अनि उहाँले शौनकादि 88,000 ऋषिहरूलाई सुनाउनुभयो। अनि ऋषि परम्पराद्वारा अद्यावधि श्रीमद् भागवत सुन्ने सुनाउने यो परम्परा चलेकै छ। यो भयो नारायणी परम्परा, भगवान नारायणबाट प्रारम्भ भएको गुरु परम्परा। यसै गरी भागवतको अर्को पनि गुरु परम्परा जसलाई शेष परम्परा भनिन्छ। शेषजी 1000 फणा भएका हुनुहुन्छ, उहाँले सनकादिलाई सुनाउनुभयो, सनकादिले साङ्ख्यायनलाई सुनाउनुभयो, साङ्ख्यायनले पराशर र बृहस्पतिलाई सुनाउनुभयो अनि पराशर महर्षिले पुलस्त्य ऋषिका आज्ञा अनुसार मैत्रेय ऋषिलाई सुनाउनुभयो, मैत्रेयले विदुरजीलाई सुनाउनुभयो। यो परम्परालाई शेष परम्परा भनिन्छ, शेषजीबाट चलेको। श्रीमद् भागवतमा तृतीय स्कन्धमा 8औं अध्यायमा मैत्रेय ऋषिले विदुरजीलाई उपदेश गर्ने समयमा आफ्ना आचार्यको उपकारको स्मृति गर्नुभएको छ र गुरु परम्परालाई पनि सम्झनु भएको छ। प्रोवाच मह्यं सदयालुरुक्तो मुनिः पुलस्तेन पुराणमाद्यं सोहं तवैतत् कथयामि वत्स श्रद्धालवे नित्यमनुव्रताय। हे विदुरजी, यसरी शेषबाट सनकादि, सनकादिबाट साङ्ख्यायन, साङ्ख्यायनबाट मेरा गुरु पराशर अनि पराशर महर्षिले कृपा गरेर मलाई दिइबक्सेको जो ज्ञान हो यो म तपाईँलाई सुनाउँदैछु। मुनि पुलस्त्येन, पुलस्त्य ऋषिका प्रेरणाद्वारा जुन ज्ञान प्रदान गर्नुभयो मेरा गुरुले मलाई, यो इतिहास श्री विष्णु पुराणको यस इतिहाससँग मिल्दछ। यहाँ पुलस्त्य ऋषिले नै आशीर्वाद प्रदान गर्नुभएको छ, वरदान प्रदान गर्नुभएको छ। तिमी बाबु पुराणका वक्ता हुनेछौ, ज्ञानी हुनेछौ, प्रवृत्ति मार्ग निवृत्ति मार्ग सबैलाई जान्नेवाला हुनेछौ, तत्त्वज्ञ हुनेछौ। यस प्रकारको आशीर्वाद थियो, उहाँको प्रेरणा यहाँ देखिन्छ। त्यही कुरा श्रीमद् भागवतमा मैत्रेय ऋषिले भन्नुभयो कि पुलस्त्य ऋषिका आज्ञा अनुसार उहाँका प्रेरणा अनुसार मेरा गुरुदेव श्री पराशर महर्षिले मलाई यो ज्ञान प्रदान गर्नुभयो। सोहम तवैतत् कथयामि वत्स श्रद्धालवे नित्यमनुव्रताय। विदुरजी, तपाईमा शिष्यमा हुनुपर्ने लक्षण मैले देखेको छु। पहिला त हो श्रद्धा। गुरुमा श्रद्धा हुनुपर्यो, गुरुका उपदेशमा श्रद्धा हुनुपर्यो, अनि मात्रै त्यो उपदेशले काम गर्दछ। यो तपाईमा देखिरहेको छु। त्यसैगरी तपाईँ आचारनिष्ठ पनि हुनुहुन्छ। ज्ञानका विषयमा त जिज्ञासा छँदैछ, आचार पनि तपाईँको अत्यन्तै उत्कृष्ट छ। त्यसकारणले तपाईँमा शिष्यत्व देखेँ मैले। मेरा आचार्यबाट प्राप्त भएको यो ज्ञान तपाईँलाई प्रदान गर्दछु भनेर उपदेश प्रारम्भ गर्नुभएको छ मैत्रेय ऋषिले। यसबाट के जानिन्छ भने श्रीमद् भागवतको विषय र श्री विष्णु पुराणको विषय एउटै नै हो, प्रतिपाद्य विषय। यसका परमतत्व भनेका भगवान सर्वेश्वर नारायण हुनुहुन्छ। श्रीमद् भागवतमा पनि त्यही कुरा नै बताइन्छ। त्यसो भएको हुनाले उहाँ बताइएको जो विषय हो, जुन रहस्यको उद्घाटन गर्नुभएको छ मैत्रेय ऋषिले विदुरजीलाई, र जुन परम्परा जोड्नु भएको छ उहाँले मेरा आचार्य पराशर ऋषिबाट प्राप्त गरेको हुँ भनेर, त्यो प्राप्त गरेको ज्ञान भनेको श्री विष्णु पुराणको ज्ञान हो भनेर बुझ्नु पर्दछ। आखिर विषय एउटै भएको हुनाले अब उपदेश गर्दाखेरि त्यसलाई मैत्रेय ऋषिले विदुरजीलाई प्रदान गर्नुभयो। विष्णु पुराणको विषय र श्रीमद् भागवतको विषय एउटै नै हो, यो कुरा हामीले राम्रोसँग सम्झनु पर्दछ। त्यस्तो रहस्य तपाईँलाई म प्रदान गरिरहेको छु, सुन्नुहोस्। यथाधीतम यथामति अनुसार जति अध्ययन गर्न सकिएको छ अनि जति आफूले ग्रहण गर्न सकिएको छ र जति बताउन सकिन्छ त्यति नै तपाईँलाई बताउनेछु, सुन्नुहोस्। भगवान जगतका एकमात्र कारण हुनुहुन्छ। जगतका मूल भनेका भगवान नै। शास्त्रले बताउँछन् कारणन्तु ध्येयः, जो कारण हो उसकै ध्यान गर्नुपर्दछ। कारण मूल हुन्छ। जस्तो कि एउटा वृक्ष छ, वृक्षको पहिले बीज रोपिएको होस्, त्यो बीज नै प्रधान हुन्छ। त्यो समग्र झाँगिएको त्यो ठुलो वृक्ष त्यही बीजभित्र अन्तर्निहित छ पहिला। त्यो बीज पनि त्यो देखिएको बाह्य भाग बीज होइन। जस्तो कि आँपको वृक्ष छ ठुलो, त्यो आँपको वृक्ष त्यो एउटा कोयाभित्र छ, तर त्यो कोयो जो हो बाहिरको काठ जस्तो देखिने त्यो पनि बीज होइन। त्यहाँभित्र पनि एउटा बीज शक्ति छ। त्यो शक्ति बिस्तारै बिस्तारै प्रकट हुँदै जान्छ अनि त्यही शक्ति बढ्दै जान्छ र त्यो कोयालाई नै त्यसले खाइदिन्छ, सकिदिन्छ। त्यसकारणले मूल भनेको त्यहाँ भएको शक्ति हो। त्यो शक्ति के हो त्यसको अन्वेषण गर्नुपर्छ। त्यो नै त्यो आँपको वृक्षको मूल केन्द्र हो। त्यस्तै प्रकारले यो जगत देखिएको छ नि, यो दृश्यमान जगत हो। यो जगतको मूल के हो खोज्दै खोज्दै जाने हो, त्यसैको चिन्तन गर्ने हो, उसैको ध्यान गर्ने हो। त्यो को हो सुन्नुहोस्। विष्णो सकाशात् उद्भूतं जगत् तत्रैव च स्थितं स्थिति संयमकर्तासौ जगतोस्य जगच्च सः। विष्णोः सकाशात् उद्भूतं जगत्, यो जगत देखिँदैछ यो भगवान सर्वेश्वर श्री विष्णुबाट प्रकट भएको हो। त्यसैगरी यो जगत भगवानकै शक्तिद्वारा संरक्षित छ। महाप्रलयका समयमा यो जगत भगवानमै गएर लीन हुन्छ। कसैले साधना गरेको छ भने उसको आत्यन्तिक प्रलय भनिन्छ, जसलाई मोक्ष शब्दले बताइन्छ। त्यो मोक्ष पनि भगवान नै हुनुहुन्छ, प्राप्य गन्तव्य भगवान नै हुनुहुन्छ भनेर जान्नुहोस्। स्थिति संयमकर्तासौ जगतोस्य जगच्च सह। भगवानबाट प्रकट भएको जगत भगवानमै टिकेको छ र महाप्रलयका समयमा भगवानमै गएर समाप्त हुन्छ। त्यसकारणले भगवान नै जगतका सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ता हुनुहुन्छ। वेदले पनि यही बताउनु भएको छ। हेर्नु, यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त्यभिसंविशन्ति तद्विजिज्ञासस्व तद् ब्रह्मेति। यतो वा इमानि भूतानि जायन्ते, यी दृश्य प्राणीहरू जति छन् यी सबै जुन परमात्माबाट प्रकट भए, येन जातानि जीवन्ति, यी प्रकट भएका सबै जुन भगवानका कृपाले बाँचेका छन्, भगवानका शक्तिले टिकेका छन्। त्यसैगरी यत् प्रयन्ति अभिसंविशन्ति, यो महाप्रलयका समयमा यो जगत जहाँ जान्छ, यी प्राणीहरू जहाँ गएर लीन हुन्छन्, हो उहाँ नै ब्रह्म हुनुहुन्छ, उहाँलाई नै जान्ने इच्छा गर। श्रुतिले यही नै आज्ञा गर्नुभएको छ। आज पराशर महर्षिले पनि मैत्रेयलाई यही नै बताउनुभयो, यो जगतभित्र मूलतया दुई चिज, एउटा जड अर्को चेतन। जगत शब्दको अर्थ हुन्छ गच्छतीति जगत, जो चलिरहन्छ, परिवर्तनशील छ, त्यसलाई भनिन्छ जगत। यसमा दुई भए, एउटा जड अर्को चेतन। जड भनेको जसमा ज्ञान छैन, ढुङ्गो मुडो माटो यी सबै नै जड कोटीमा आउँछन्। यसैगरी चेतन जसमा ज्ञान छ, चेतना छ। चेतनमा पनि दुई प्रकार विशेष गरी, एक स्थावर अर्को जङ्गम। स्थावर भनेको तिष्ठति ति स्थावरः स्थागति निवृत्तौ, जो जहाँ जन्मिएको छ त्यहीँ नै हुर्क्यो, त्यहीँ बढ्यो अनि त्यहीँ नै पुनः बीज उत्पन्न गर्यो अनि त्यहीँ समाप्त भयो। हो यस्तालाई स्थावर भनिन्छ। झारहरू भए, लहराहरू भए, बुट्टाहरू भए, बडे बडे वृक्षहरू भए, यी सबै स्थावर कोटिका हुन्। यिनीहरू आफै काहीँ जान सक्दैनन्। कसैले उखालेर काहीँ लगिदियो, सारिदियो, त्यो बेग्लै कुरा हो। अन्यथा जहाँ उम्रन्छन् त्यहीँ नै समाप्त भएर जान्छन्। यो स्थावर। त्यसैगरी जङ्गम, जङ्गम भनेको आफ्ना पङ्खद्वारा, आफ्ना गोडाद्वारा शरीर घस्राएर जसरी तसरी पनि एक ठाउँबाट अर्को ठाउँ जान सक्ने प्राणीहरूलाई जङ्गम भनिन्छ। देवता भए, मनुष्य भए, तिर्यक भए, यी सबै जङ्गम कोटीमा पर्दछन्। ती जङ्गमहरूमध्ये पनि उत्तम जङ्गम भनेको मानव हो। ऊ आफ्ना हातले केही उठाउन सक्छ, अर्कालाई केही दिन सक्छ, अर्काको सहायक बन्न सक्दछ। उसमा विवेक पनि अत्यधिक छ, उसका लागि कला पनि भगवानले दिनुभएको छ, सामग्रीहरूको पनि संयोजन भगवानले प्रकृतिमा गरिदिनु भएको छ। उसका इन्द्रियहरू पनि सबल छन्, शरीरको प्रकृति पनि त्यस्तै छ। त्यसकारणले सबैभन्दा ठुलो उपकार भगवानले मानवलाई नै गर्नुभएको छ। विवेक पनि भगवानले प्रदान गर्नुभयो उसैलाई। यही विवेकको प्रयोग गर्ला र संसार तरला भन्ने भगवानको आशा हो। प्रकृतिको संरक्षक अभिभावक मानव नै हो। उसको अलिकति गल्तीले गर्दा सम्पूर्ण प्रकृतिमा विध्वंस मच्चिन्छ, सबैतिर हाहाकार हुन्छ। त्यसो हुनाले उसले विवेकशील बन्नुपर्दछ। ज्ञान नै उसका लागि परम गहना हो। यही कुरा शास्त्रले बताउनुहुन्छ। ज्ञानम हि तेषाम अधिको विशेषः ज्ञानेन हीनाः पशुभिः समानाः। ज्ञान नहुने हो भने ऊ पशु समान हुन्छ। पशुले पनि खान जानेको हुन्छ, सुत्न जानेको हुन्छ, सन्तान उत्पत्ति गर्न जानेको हुन्छ, केही न केही आफ्ना शक्ति अनुसार सङ्ग्रह गर्न पनि जानेको हुन्छ, उसले डराउन जानेको हुन्छ। यदि त्यति गर्नकै निमित्त यो मानव देह मिलेको हो भन्ने हो भने पशु र हामीमा के फरक पर्यो र? पशु चार गोडाले हिँड्छ, हामी दुई गोडाले। उसको पुच्छर छ, हामीसँग छैन। उसँग सिङ छ, हामीसँग छैन। तर पुच्छर र सिङ नभएको पशु भने हामी नै हौँ, मानव रूपी पशु। त्यसो भएको हुनाले भगवानले यति ठुलो कृपा गर्नुभएको छ, यति ठुलो दया भगवानले गर्नुभएको छ मानवका प्रति। त्यस्तो उपकारलाई उसले अवश्य पनि सम्झनु पर्दछ। त्यो उपकारको स्मृति भनेकै भगवानलाई हृदयबाट सम्झने, आफ्ना वचनले भगवानको स्तुति गर्ने, मनले भगवानको ध्यान गर्ने, शरीरले भगवानको सेवा गर्ने, भगवानका शरीर बनेका यी समग्र प्राणीहरूको सेवा गर्ने, यो उसको मानवता हो, यही नै उसको कर्तव्य हो। भगवान परतत्व हुनुहुन्छ, उहाँतर्फ नै यसले उन्मुख हुनुपर्दछ। त्यसका लागि उसले आफ्नो कर्तव्य बोध गर्नुपर्छ। त्यसैले त हेर्नु, सबैभन्दा पहिले भगवानलाई वन्दना गर्ने, भगवानको आज्ञा लिने अनि कार्य प्रारम्भ गर्ने। आज मैत्रेय ऋषिले जिज्ञासा गर्नुभए अनुसार पराशर महर्षि पहिले उहाँको प्रारम्भिक समाधान भगवानको मङ्गलाचरण नगरिकन मनद्वारा भगवानलाई सम्झेर गर्न प्रारम्भ गर्नुभयो। अब भने उहाँको अलिकति धैर्यलाई देखेर आफ्ना इष्टदेवको नमस्कारात्मक मङ्गलाचरण प्रारम्भ गर्नुभएको छ। मङ्गलाचरण तीन प्रकारका हुन्छन्, हामीले पहिले पनि सुनेका छौँ। एक आशीर्वादात्मक, अर्को वस्तु निर्देशात्मक र अर्को हुन्छ इष्टदेव नमस्कारात्मक। यी मङ्गल किन गरिन्छन्? अमङ्गललाई नाश गर्नका निमित्त, कार्यको सिद्धिका निमित्त, कुनै प्रकारको विघ्न नआओस् भन्नका निमित्त। त्यसकारणले कसैको भलो चिताउनु शब्द त उसको मङ्गलको कामना गर्नु, यो पनि मङ्गलाचरण हो। जस्तो कि ठुला व्यक्तिले सानालाई बाबु तिम्रो कल्याण होस्, मङ्गल होस् भनिदिन्छन्। हृदयबाट यदि आशीर्वाद दिने हो भने उसको मङ्गलै हुन्छ। तर आशीर्वाद केवल ठुलाले सानालाई नै दिनुपर्छ भन्ने निर्बन्ध चाहिँ छैन। कहिलेकाहीँ विशेष स्थितिमा सानाले ठुलालाई पनि आशीर्वाद दिइन्छ। शास्त्रमा यस्तो र शिष्टाचारमा पनि यस्तो वर्णन हामीले प्राप्त गर्दछौँ। जस्तो कि दुई प्रकारका अवस्था हुन्छन् भक्तका, एउटा हुन्छ प्रेमको अवस्था, अर्को ज्ञानको अवस्था। ज्ञानका अवस्थामा उसलाई लाग्दछ हो यत्रो तमाम ब्रह्माण्डको एकैपटक रचना गर्न सक्ने भगवान, उहाँलाई कहाँबाट अमङ्गलले छुन्छ र कहाँबाट कष्टले छुन्छ र उहाँको मङ्गलको कामना गर्नु केही काम छैन। त्यसकारणले भगवानको मङ्गलानुशासन गर्न पर्दैन। ज्ञानीले यही नै सम्झने हो। जसले मुखबाट अग्नि प्रकट गर्यो, दावानल पान गर्यो, समुद्रमा शयन गर्छ, त्यस्ता ईश्वरलाई कहाँबाट अमङ्गलले छुन सक्दछ र? आपत्तिले त छुँदै छुँदैन। त्यसकारणले हाम्रो मङ्गलको कोही काम छैन भनेर ज्ञानीहरूले भगवानको मङ्गलको कामना गर्नुहुन्न। प्रेमी भक्तहरू, उहाँहरूका हृदयमा प्रेम जब बढ्दै गयो, प्रेममा पागल बन्न लाग्नुहुन्छ। त्यसबेला हो मेरा प्रभुलाई भोक लाग्यो होला, माखन भोग लगाइदिने, पायस भोग लगाइदिने, फल भोग लगाइदिने, अनेक प्रकारका परिकारहरू तयार गर्ने, श्रृङ्गार गरिदिने, शयन गराइदिने, निद्रा लाग्यो होला भनेर, जाडो भयो भनेर उनीका वस्त्रहरू लगाइदिने, गर्मी भयो पंखा लगाइदिने, यस प्रकारको सेवा गर्नुहुन्छ त्यो प्रेमका दशामा भक्तहरूले। त्यसैले त प्रेमले ओतप्रोत भएर उहाँहरूले गान गर्नुहुन्छ। सुमङ्गलम मङ्गलम ईश्वरायते, सुमङ्गलम मङ्गलम अच्युतायते, सुमङ्गलम मङ्गलम अन्तरात्मने, सुमङ्गलम मङ्गलम अब्जनावते। हे ईश्वर हजुरको मङ्गल होस्, हे अच्युत हजुरको मङ्गल होस्, हे प्रभु, हे कमलनाभ हजुरको मङ्गल होस्, कल्याण होस्। साक्षात जगदीशको मङ्गलको कामना गरिरहनु भएको छ। यो प्रेममा पागल भएका भक्तहरूको स्थिति हो। यो जो मङ्गल तत्त्व हो, जसलाई मङ्गलम भगवान विष्णु हो, मङ्गल भनेर शास्त्रले निर्देश गरेका छन्। पवित्राणाम पवित्रम यो मङ्गलानाञ्च मङ्गलम दैवतम देवतानाञ्च भूतानाम यो व्ययः पिता। जो पवित्र वस्तुहरूमध्ये उत्तम पवित्र चिज हो, अतिशय पवित्र, मङ्गलमा पनि अतिशय मङ्गल, देवताहरूको पनि देवता, उसलाई विघ्न कहाँबाट आउँछ र? तर प्रेममा पागल भएका भक्तहरू हे ईश्वर हजुरको मङ्गल होस्, यसरी मङ्गलको कामना गर्नुहुन्छ। यसलाई भनिन्छ आशीर्वादात्मक मङ्गलाचरण। सानाले पनि ठुलालाई, भक्तले पनि भगवानलाई, शिष्यले पनि गुरुलाई, पुत्रले पनि पितालाई, पितामहलाई यस प्रकारको मङ्गल चिताउन सक्दछन्। यसलाई भनिन्छ आशीर्वादात्मक मङ्गलाचरण। ठुलाले सानालाई दिने आशीर्वाद त छँदै नै छ। यसैगरी वस्तु निर्देशात्मक मङ्गलाचरण हुन्छ। आफूले बनाउन लागि ग्रन्थमा कस्तो विषयवस्तु प्रतिपादन गरिँदैछ त्यसको सङ्केत गरिएको हुन्छ। अनि त्यसका साथसाथमा आफ्ना इष्टदेवलाई पनि सम्झिएको हुन्छ। त्यहाँ उहाँका पावन स्वरूपको पनि वर्णन गरिएको हुन्छ। यसलाई भनिन्छ वस्तु निर्देशात्मक मङ्गलाचरण। अर्को हुन्छ इष्टदेव नमस्कारात्मक मङ्गलाचरण। आफ्ना इष्टदेवलाई वन्दना गर्ने, प्रभु यस्तो कार्य प्रारम्भ गर्न लागिरहेको छु, कुनै प्रकारको विघ्न नहोस्, विघ्नहर्ता त हजुर नै हुनुहुन्छ, गर्ने गराउने हजुर नै हुनुहुन्छ भनेर भगवानका नजिकै जाने, साष्टाङ्ग प्रणति गर्ने, आफूले जानेका भाषामा भगवानको स्तुति गर्ने, सकिन्छ संस्कृतमा, सकिँदैन जुन भाषामा बोलिन्छ त्यही भाषामा।
अनि आफूले सकेको सेवा गर्ने, भगवानको आज्ञा भयो भन्ने यो भावका साथमा हामी कार्यमा लाग्ने हो भने त्यो कार्य अवश्य पनि सफल हुन्छ। शरीरले प्रणाम गर्ने, मनले भगवानको स्वरूपको चिन्तन गर्ने, वाणीले भगवानको स्तुति गर्ने, यसलाई भनिन्छ इष्टदेव नमस्कारात्मक मङ्गलाचरण। आफ्ना इष्टदेव जस्ता स्वरूपका हुनुहुन्छ त्यस्तै स्वरूपलाई नै हृदयमा सजाइएको हुन्छ। धनुर्धारी हो कि मुरलीधारी हो कि शङ्खचक्र गदा पद्मधारी हो कि कमलनाभ हो कि अथवा कस्तो स्वरूपको हो, आफ्ना आँखा बन्द हुँदा जुन स्वरूप सरक्क आउँछ दृष्टिमा, हो त्यही स्वरूपकै ध्यान गरेर उहाँकै स्तुति गान गरेर कार्यलाई प्रारम्भ गर्ने। त्यो गर्नका निमित्त उहाँकै शक्ति हामीमा आरूढ भएको हुन्छ, कार्य सफल हुन्छ। चाहे विद्यार्थी होस्, विद्यार्थीले पनि भगवानकै मङ्गलको कामना गर्ने र भगवानकै आज्ञाले कार्य प्रारम्भ गर्ने। कोही व्यवसायी होस् अथवा कोही पेसा गर्नेवाला होस्, कृषक होस्, हर कोही नै होस्, जीवनमा कसैले पनि आफ्नो सफलता चाहेका छन् भने आफ्ना इष्टदेवका सन्निधिमा गएर आफूले जानेका भाषामा भगवानको स्तुति गर्ने, आज्ञा लिने अनि कार्य प्रारम्भ गर्ने व्यक्ति कहिल्यै पनि विफल हुँदै हुँदैन, असफल हुँदै हुँदैन जीवनमा। त्यसो भएको हुनाले उहाँको स्तुति गर्ने र आज्ञा लिएर काम गर्ने, यसलाई भनिन्छ इष्टदेव नमस्कारात्मक मङ्गलाचरण। आज हामीले यसरी तीन प्रकारका मङ्गलाचरणको स्वरूपलाई संक्षेपमा श्रवण गऱ्यौँ। अब त्यसमध्ये पनि इष्टदेव नमस्कारात्मक मङ्गलाचरण जो नमस्कारात्मक हुन्छ, जहाँ गएर झुक्नुपर्छ, वन्दना गर्नुपर्छ, स्तुति गर्नुपर्छ, यसबाट हामीलाई के लाभ छ, नगर्दा के हुन्छ, किन वन्दना गर्ने ईश्वरलाई, किन आज्ञा लिने कार्यका प्रारम्भमा, यसको तात्पर्य सहित इष्टदेव नमस्कारात्मक मङ्गलाचरण र वस्तु निर्देशात्मक मङ्गलाचरणको स्वरूपलाई श्री पराशर महर्षिका श्रीमुखबाट हामीले भोलि अनुभव गर्नेछौँ। आज समय भइसकेको हुनाले भगवानका चरणकमलमा यी वाणीलाई समर्पण गर्दै आजको कथालाई विश्राम गरिन्छ।
भगवानको नाम जपे आफै कृपा मिल्छ।
जय श्रीमन्नारायण।
भगवानको नाम जपे आफै कृपा मिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन